नेपाली राजनीतिमा नयाँ हलचल सुरु भएको छ। युवा नेता रवि, बालेन र सागरले गठबन्धन बनाएर देशभरि आफ्नो राजनीतिक प्रभाव विस्तार गर्ने तयारी गरेका छन्। विशेष कुरा के छ भने यो गठबन्धनले केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड जस्ता वृद्ध नेताहरूको सत्ता संरचनामा प्रत्यक्ष चुनौती प्रस्तुत गर्नेछ। अहिले सामाजिक सञ्जालमा राजनीतिको विषय लिएर बालेन र केपी, रवि र प्रचण्ड, सागर ढकाल र शेरबहादुर बीचको परिपक्व राजनीतिमा नयाँ प्रकम्प सिर्जना भएको छ। पूर्वदेखि पश्चिमसम्म सक्रिय अभियान, युवा कार्यकर्ता र राजनीतिक गठबन्धनले पुराना नेताहरूको प्रभुत्वमा असर पार्ने अनुमान गरिएको छ। गठबन्धनका नेताहरूले पार्टीभित्र शक्ति सन्तुलन परिवर्तन गर्ने स्पष्ट संकेत दिएका छन्। रवि, बालेन र सागरको नयाँ गठबन्धन केपी, शेरबहादुर, प्रचण्डलाई चुनौती, पूर्वदेखि पश्चिमसम्म सक्रिय अभियान आगामी राजनीतिक परिदृश्यमा प्रभाव पार्नेछ। यो गठबन्धनले आगामी निर्वाचन वा राजनीतिक प्रक्रियामा निर्णायक भूमिका खेल्न सक्छ। युवा नेताहरूले पुराना संरचना र परम्परागत नेताहरूलाई चुनौती दिएर नयाँ राजनीतिक मञ्च तयार गर्ने तयारी गरेका छन्।
रविसँग, बालेनसँग। त्यही भएर मेरो उहाँहरूलाई यो अनुहार अनुहार जोड्ने मात्रै काम चाहिँ नगरौँ है। अनुहारमा मात्रै तपाईँहरू भर नपर्दिनु है। हामी जस्ता अनुहारहरू धेरै आए, धेरै गए, प्रधानमन्त्रीका चाङका चाङ भए, फेरि अर्को प्रधानमन्त्री थपेर केही पनि हुँदैन। बालेन, कुलमान, रवि मलाई पनि तपाईँहरूले एकाउन्टेबल बनाउनुहोस्। सागर ढकाल आयो भन्दैमा ओहो हो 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 नगरिदिनुहोस्, मलाई पनि प्रश्न सोधिदिनुहोस्। बालेन 2 वर्ष प्रधानमन्त्री, रवि 2 वर्ष प्रधानमन्त्री, कुलमान 1 वर्ष प्रधानमन्त्री भनेर प्रधानमन्त्री पदलाई मासुको भाँडो जस्तो तरिकाले, मासुको टुक्रा जस्तो तरिकाले चोक्रा चोक्रा भाग नगरिदिनु होला। त्यो भयो भने तपाईँ र शेरबहादुरहरूमा, कुलमान शेरबहादुर प्रचण्डहरूमा केही पनि फरक हुँदैन। बालेन, रवि, कुलमान भनिरहेका छौँ। कुनै जमानामा 62-63 को आन्दोलनमा बालेन, कुलमान, रवि त शेरबहादुर, प्रचण्ड, देउवा थिए होला नि त, होइन र? त्यही भएर हामीलाई अहिले अनुहार मात्रै फेरेको चाहेको होइन, हामीलाई राजनीतिक चरित्र फेर्नु परेको हो। त्यसमा चाहिँ हामी स्पष्ट हौँ। हामीले 75 वर्ष भयो बालेन, कुलमान, रवि जस्तो अनुहार देखेको देखेै गरेको। जसरी 62-63 को आन्दोलन हुँदै गर्दाखेरि प्रचण्डले अहिलेसम्म उहाँ जहाँ जानुहुन्छ त्यो आन्दोलनको माग बोकेर हिँड्नुहुन्छ, उहाँ मरुन्जेलसम्म बोक्नुहुन्छ भने हामी पनि यो जेनजी जसले विश्व हल्लाएको छ, विश्व हल्लाएको यो आन्दोलन हामी पनि बोक्न तयार छौँ है। तपाईँहरू नआत्तिनुहोस्। जहिले पनि नेता आउने, डेस्कमा आउने, भाषण गर्ने, जाने, जनताको आवाज सुन्ने को हो? त्यही भएर मैले ढोका ढकढक अभियान भनेर जनताको आवाज सुन्दै ढोकामा जान्छु, उहाँहरूसँग बस्छु, कुरा सुन्छु। यस्तो खालको राजनीतिक नेतृत्व चाहिँ सबैले अनुसरण गरिदिनु हुन मेरो हार्दिक अनुरोध छ। जनताको आवाज सुन्नुपर्छ, जनताले के चाहिरहेका छन्।
सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई अब टुङ्गोमा पुर्याउने गरी अहिले हाम्रो संवाद सुरु भएको छ। यहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि। हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो होइन। एकअर्कासँग चाहिँ नि परिस्थितिबारे जानकारी लिनु पर्यो। त्यो चरणमा छ। हामी तपाईँहरूले भने जस्तो हतार नगर्नुहोस् न।